नेपालमा ठुला ठुला बुद्धिजीवीहरू भए, तर मैले देख्दा सबभन्दा नेपालका ठुला बुद्धिजीवीहरूमा टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा, यिनीहरू बुद्धिजीवी थिए। गङ्गालाल श्रेष्ठ बुद्धिजीवी थिए। देशलाई बाटो देखाउने पुष्पलाल बुद्धिजीवी थिए। र यही ठाउँमा देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत चर्चित बुद्धिजीवी मदन भण्डारीले यहाँ जित्नुभएन। यस्तो ठाउँ आज अलमलमा परेको छ।
सम्पूर्णलाई नमस्कार। म राजेश खिम्दुङ। अहिले बोलेको सुनिहाल्नुभयो होला हाम्रो केपि ओलि ज्यूले। बुद्धिजीवी भनेको त टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठ जस्तो पो हुनुपर्छ भनेर भन्नुभयो। किन भन्दाखेरि उनीहरू देश बनाउनको निम्ति, देशको लागि चाहिँ उनीहरूले सपोर्ट गरे, शिक्षा दिए, लडे, त्यस्ता व्यक्तिलाई भनिन्छ भनेर भन्नुभयो। अनि नेपालमा अहिले ठुला ठुला विद्वान भनाउँदाहरू, राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चित विद्वानहरू छन् अरे। ती विद्वानहरू चाहिँ के हो भन्दाखेरि काम छैन भन्ने किसिमको कुरा गर्नुभयो हाम्रो केपि ओलि ज्यूले है। उहाँ एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ, काम छैन भन्नुभयो है। अब बुझ्नुपर्ने कुरा, नेपालका विद्वान बुद्धिजीवी भनाउँदाहरूले कहिले पनि राम्रो मान्छेलाई साथ समर्थन र सपोर्ट गर्न जानेन। जहिले पनि भ्रष्टाचार पार्टी, एमाले, काङ्ग्रेस, माओवादी जस्ता यी फटा पार्टी, देश बेचुवा, देशलाई गरिब बनाउने पार्टीलाई नै साथ दिइरहे। त्यही कारणले केपि ओलि ज्यूले भन्नुहुँदैछ, राम्रो मान्छेलाई नेपालको अहिलेको बुद्धिजीवी विद्वानहरूले साथ दिँदैन, फटा भ्रष्टाचारी देश बेचेर खानेहरूलाई साथ दिन्छ भनेर उहाँले भन्नुभएको हो क्या। र केपि ओलि ज्यूले पहिले एउटा जीवन दर्शन भन्ने कार्यक्रम रहेछ, त्यहाँ पनि एउटा बोल्नु भएको थियो, उहाँले भिडियो आउट भएको थियो। त्यहाँ चाहिँ धेरै विद्यार्थीहरू, धेरै एमालेका नेताहरूलाई चाहिँ उहाँले प्रशिक्षण एउटा दिनुभएको थियो। त्यहाँ चाहिँ के भन्नुभएको छ भने, देश बनाउने भनेको तपाईँहरू आफै हो, अब हामी त सक्दिनौँ, अब मेरो उमेर भएको भए म देश बनाउन सक्थेँ, नभए म उमेर छैन, म देश बनाउन सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो विषयमा मैले बिचबिचमा बोलेको छु। त्यो भिडियो मेरो प्रोफाइलमा गएर हेर्नुभयो भने भेट्नुहुन्छ, लास्ट लास्टतिर चाहिँ कुनमा छ। अब हेर्नुहोस् है, यी पार्टीका मान्छे अध्यक्षहरूले केपि ओलि ज्यूले सही र सत्य नै बोलिराख्नु भएको छ, तर जनताले बुझ्दैन के केपि ओलि ज्यूले चाहिँ भन्नु खोज्नु भएको के हो भन्दाखेरि, अब नेपालका बुद्धिजीवी विद्वानहरूले त राम्रोलाई साथ दिँदैन है, हामी जस्तोलाई त फटाहरूलाई त साथ दिने हो, भ्रष्टाचारलाई त साथ दिने हो भनेर उसले चाहिँ पटक पटक उहाँले चाहिँ त्यो किसिमको सन्देश दिन खोजिराख्नु भएको छ। तर बुद्धिजीवी हुँ, शिक्षित हुँ भन्नेहरूले कहिल्यै कुरा बुझेन। उही बुद्धिजीवी शिक्षित भनाउँदाहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि, एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीले देश बनायो भने बनायो, नभए बनाउँदैन, हामी नर्कैमै जानुपर्छ, अरूमा राम्रा मान्छेहरूलाई उठाउनु हुँदैन, यिनीहरूलाई भोट पनि दिनु हुँदैन, साथ पनि दिनु हुँदैन भन्ने खालको त्यो उल्टो दिमाग चाहिँ उनीहरूको दिमागमा छ क्या। तर हामीले चाहिँ के भनेको छौँ भने, यिनीहरूलाई चुनावमा भोट दिनु हुँदैन, यो देशलाई जापान, कोरिया, अमेरिका जस्तो बनाउने व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई साथ दिनुपर्छ, उठाउनुपर्छ भनेर मैले चाहिँ एक किसिमको जुन सन्देश दिइरहेको छु, त्यो किसिमको शिक्षा दिइरहेको छु। जनतालाई सचेत बनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने कुराहरू चाहिँ मैले गरिरहेको छु। तर पनि अझै चेतनाले उठाउन बाँकी छ। नेपालका बुद्धिजीवी विद्वान बनाउँदाहरूले किताब त पढे, तर अझै चेतनाको विकास भएको छैन, सही र सत्य छुट्याउन सक्ने क्षमताको भएको छैन। उनीहरूलाई ठुलो ठुलो हुल देखाउनुपर्छ, पैसाको बिटो देखाउनुपर्छ है, अनि शक्ति देखाउनुपर्छ, त्यही सत्य लाग्छ यिनीहरूलाई। बेकुफ गरेहरूले देश बिगारेको थाहा छैन। र म के भन्छु भने आफ्नो छोराछोरीको भविष्य बिगारेर यी भ्रष्टाचार गर्ने पार्टीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो भनेर मैले चाहिँ भन्ने गरेको छु। र आजसम्म त्यही कामहरू मात्रै गरिरहे। विदेश छोराछोरीलाई चाहिँ बरु आफ्नो विदेशीको घरमा बरु काम गर्न पठाउने, 45 डिग्रीको तापक्रममा काम गर्न पठाउने, अनि यहाँ भ्रष्टाचारीहरूलाई भोट दिएर मन्त्री प्रधानमन्त्री, अपराधीहरूलाई भोट दिएर मन्त्री प्रधानमन्त्री बनाएर रमाउँदै बस्ने कस्ता खालका आमा बाबु हुनुहुन्छ तपाईँहरू? नेपालीहरूलाई म भन्छु, सारा नेपालीहरूलाई, यस्ता आमा बाउलाई लात्ताले हान्दा पनि कोही फरक पर्दैन है, छोराछोरीको भविष्य बिगार्ने। धन्यवाद। तपाईँहरूलाई सेयर लाग्यो, तपाईँहरूले सबै के गर्नु पर्यो, सेयर लाइक कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।